नमस्कार, म विष्णु हरि घिमिरे। पेन्सिल्भेनियाको राजधानी ह्यारिसबर्गमा रहेको यो OHRC अन्तर्गत हिन्दू मन्दिर छ। यो मन्दिरमा यही मेको 22 तारिकमा पुराण वाचन हुँदैछ। यसको लागि अहिले धमाधम यहाँ मन्दिर परिसरमा कामहरू भइरहेका छन्। OHRC का कार्यकारी निर्देशक डाक्टर तुला राम न्यौपाने, डाक्टर साहब नमस्कार।
हजुर नमस्कार। यो चाहिँ कस्तो भने यहाँनिर हाम्रो यतापट्टि गेट बन्छ, यो कन्स्ट्रक्सन भइसकेपछि यो गेट यहाँनिर सर्छ अनि यो चाहिँ हाम्रो मेन प्रवेशद्वार हुन्छ यहाँबाट।
यहाँबाट भक्तजनहरूको
हजुर हजुर, प्रवेश हुन सुरु हुन्छ यहाँबाट यो गेटबाट।
भनेको हामी यो मन्दिरलाई देब्रे पारेर अगाडि बढ्छौँ।
हजुर
अलिकति यो गेटको थोरै म देखाउँछु गेट।
हजुर,
अहिले गेट घुमिसकेको छैन। गेट घुमेपछि यो गेटको आकार यस्तो रहनेछ। यो साइडमा यो घर बनाउनु भएको रहेछ, यो पहिलो नयाँ थपिने भयो।
यो चाहिँ कस्तो भने यो चाहिँ यसो यो भनौँ न फोटाहरू खिच्नको लागि यो हाम्रो उता भुटान नेपालतिर हुने पहाडमा हुने हाम्रो मौलिक नेपाली घर हो यो। अनि यहाँ चाहिँ अब कति भनौँ भक्तजनहरू आउने, पुरानो मेमोरीलाई ताजा गर्ने, फोटो खिच्ने, त्यसको लागि हो यो।
भनेको हाम्रो र हाम्रोभन्दा अघिल्लो पिँढीका व्यक्तिहरूलाई आफ्नो बालपन, आफ्नो गाउँले जीवन।
हो हो, त्यो पनि। र हाम्रो अहिले आउँदै तलबाट आउँदै गरेकालाई पनि हामी यस्तो घरमा बस्थ्यौँ है, यस्तो खालको थियो हाम्रो संस्कृति, यसरी माटो कमेरो लाउँथ्यौँ, यसरी दसैँ तिहारमा यसरी घर बनाउँथ्यौँ भन्ने एउटा यो पनि एउटा भनौँ एजुकेसन नै छ।
हजुर, अगाडि बढौँ। यो त तपाईँहरूको शिवलिङ्ग पहिले नै बनेको शिवालय हो र यो ध्वजा पताकाले सिँगारिँदैछ।
शिवालय भयो यो। हजुर हजुर
यहाँ विभिन्न व्यक्तिहरूले तयारी गर्दै हुनुहुन्छ।
हजुर, यहाँ एकदम भोलिन्टियर गर्दै हुनुहुन्छ सबैले।
कति भोलिन्टियर खटिनु भएको छ डाक्टर साहब? यो
यसमा भोलिन्टियर हामीसँग अहिले अन the field चाहिँ 25-30 जना हुनुहोला, तर काम गर्ने त यहाँ लगभग 100 जना हुनुहुन्छ।
अलिकति यो मौकामा मलाई तपाईँलाई यो प्रश्न पनि सोधिहालेँ, यो पानीको बारेमा थोरै भनिदिनुहोस् न। यो पानी के यो प्राकृतिक नेचुरल हो अथवा तपाईँले ट्याङ्की जम्मा गर्नुभएको?
एकदम यो एकदम टेस्ट गरेको हो, यो नेचुरल यहीँ उम्रेको हो, यो यही भित्तामा होइन। अनि यही उम्रेको पानीलाई चाहिँ हामीले यहाँ यो धाराहरू, हाम्रो अब योजना चाहिँ के छ भने यहाँबाट यो जस्तो यहाँ शिवालय भयो, यहाँ विष्णु पादुका भयो, अब यहाँ यो 108 धारा झर्ने बनाउने भन्ने हो लङ रनको योजना चाहिँ। अब अहिले चाहिँ अलिकति व्यस्त भएर
यो पानी बाह्रै महिना यसरी नै बगिरहन्छ।
हजुर यो यसरी नै बगिरहन्छ, कहिलेकाहीँ अलि अलिक कम हुन्छ, अलि सुक्छ, अलिक खडेरी लाग्यो भने धाराहरू सानो झर्छ, नभए यतिकै हो यो।
हामीले यसरी भनौँ न, यो मूलको पानी हो, कलकलाउँदो पानी।
हजुर एकदम मूलको पानी, एकदम मूलको पानी होइन।
तपाईँले पिउनु पनि हुन्छ कि पिउनलाई चाहिँ कतिको सोच्नु यो?
पिउनलाई यो अब कोही कोही बेला पिउँछौँ हामी, तर अब के हुन्छ भने अब मूलको पानी पनि अमेरिकामा त स्वच्छ हुँदो रहेनछ नि त, हरेक कुराहरूले हरेक कुरा प्राविधिक त्यो हिसाबले हामी पिउँछौँ।
जसरी हामी नेपालमा मूलको पानी, चिसो पानी भन्छौँ
यहाँ बुढापाकाहरू आउँदा चाहिँ पिउनुहुन्छ, घटघटी पिउनुहुन्छ।
र मन्दिरमा दर्शन गर्न कोही आउनुभयो भने यहाँ नुहाउन पनि हुने भयो।
यहाँ होइन, जस्तो जनाई पूर्णिमातिर यहाँले देख्नु भएको छ, यहाँ ठ्याप्पै बसेर यहीबाट यो तलको धाराहरू खोलिन्छ अनि त्यहाँबाट मजाले जनाई पूर्णिमाहरूमा नुहाउने काम हुन्छ यहाँ।
अब यो माथिको चाहिँ विष्णु पादुका भन्नुभयो।
हजुर विष्णु पादुका, त्यहाँदेखि यता यो हाम्रो हवन कुण्डहरू भएको यो अर्को पेभिलियन भयो।
हजुर, अब आज मूलतिरै लागौँ।
हजुर
अब यहाँबाट अहिले तपाईँले जुन गेट देखाउनु भयो, यो गेट होइन, यतापट्टि देख्यो गेट, यो गेटबाट भक्तजनहरू आइसकेपछि अब उहाँहरू कहाँबाट प्रवेश गर्नुहुन्छ?
हजुर हजुर हजुर, अब यहाँबाट आइसकेपछि यहाँ यता र यता हाम्रो कति केही अब भनौँ न व्यापारको, एडभर्टाइजको, मेडिकल टेबलहरू हुन्छ यहाँ। यो यहाँदेखि भनौँ यो पस्ने ठाउँसम्म, यो कर्नरसम्म, अनि त्यहाँदेखि चाहिँ अब यहाँबाट यताभित्र जान सुरु हुन्छ।
भनेको यो भित्तो, यो पर्खाल पनि नयाँ बन्यो अहिले,
अहिले यो नयाँ यही कार्यक्रमको लागि नै लक्षित गरेर बनाइएको यो स्थायी पर्खाल हो यो।
यो स्थायी पर्खाल हो। अब पहिला खाली थियो, यहाँ पर्खाल बन्यो होइन भनेको।
हजुर हजुर, यहाँ माथि के छ भने यो पर्खाल बनाएपछि यहाँ माथि एउटा अर्को सानो भनौँ यस्तै पेभिलियन बनाउन मिल्ने जग्गा निस्केको छ, त्यो अब भविष्यको कुरा हो त्यो।
अब हामी मन्दिरभित्र वाचन गर्छौँ कि बाहिर गर्छौँ?
यहाँ गर्छौँ, बाहिर गर्छौँ।
यो हलमा गर्छौँ, यो जुन देखियो हल त्रिपाल छ।
हजुर यो अहिले लाएकोमा गर्छौँ हामी।
अब आज त हामीले कुरा गर्दा उखो मौलो गर्मी छ, तर पर्सिबाट फेरि भारी वर्षा छ।
हजुर हजुर,
यो गर्मी र पानीबाट चाहिँ किन त भजनको लागि त
होइन हामी यो होइन वर्षा त यताबाट तरेर जान्छ होइन, पानीले डिस्टर्ब गर्दैन।
पानीले डिस्टर्ब गर्दैन यसलाई। हजुर,
अब अलिकति गर्ने चाहिँ गर्मीले हो, गर्मीको पनि गर्मी हुँदालाई हामी फ्यानहरू यसरी राखेको छौँ, अरू पनि थप्नुपर्ने रहेछ भने थप्छौँ।
अब यो ठाउँमा कतिजनाले चाहिँ बसेर
यहाँ कस्तो छ भने 1000 चेयर यहाँदेखि यता हुन्छन्, अनि उता भनौँ तल भुइँमा बसेर लगभग 1000 गरेर करिब हामी 1500देखि 2000 मान्छे अटाउँछौँ।
हजुर 2000 मान्छे यो पालभित्र अट्न सक्नुहुन्छ।
हजुर अटाउन सक्छौँ हामी।
अलि अगाडि जाउँ। यो त्यो जुन मञ्च बन्दैछ त्यहाँ चाहिँ
त्यो देवी प्रतिभाजीले प्रवचन गर्ने त्यहाँबाट हो।
हजुर
त्यहाँ यता स्वामीजीहरू उभिने ठाउँमा त्यहाँ ठुला अब गुरुहरू स्वामीजीहरू आउनुहुन्छ, जो जो अतिथि उहाँहरूको ठाउँ हुन्छ। यतापट्टि भजन कलाकारहरू बस्ने हुन्छ, यहाँनिर पोडियम बस्छ।
यो पोडियम, यो अहिले यो साइडमा देखेको कलाकारको लागि भजन कीर्तनको लागि, यो ठाउँमा देवी प्रतिभा
यो कलाकारहरूको भयो। हजुर अनि यो हजुर, अनि उतापट्टि अर्को हाम्रो गुरुहरूको लागि बनिन्छ।
र यो देखिएको चाहिँ यो हल छ, विशाल हल छ, यसमा 2000 क्षमताको रहेको छ।
हजुर हजुर, यो 2000 क्षमताको छ करिब भनौँ न।
र अब अरू तयारी के के भइरहेछ?
अरू होइन, अब यो सबै कुराको के छ भने धेरै खालको छ यहाँ, आफ्नो आफ्नो डिपार्टमेन्ट छ, 12वटा डिपार्टमेन्टले काम गरिरहेछ होइन। यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ, अरू डिपार्टमेन्टले कति लिगल कुरा गर्दै हुनुहुन्छ, कतिले बाहिर डेकोरेसन गर्दै हुनुहुन्छ। अनि फेरि यसमा यो कार्यक्रममा के छ भने अब यो इतिहासमै पहिलोपटक हाम्रो गभर्नर भिजिट हुँदैछ, अनि त्यसको तयारी धेरै।
भनेको गभर्नर जज सपिरो पनि आउनुहुन्छ, कुन दिनमा आउने त्यो तय भएछ?
उहाँ आउनुहुन्छ, उहाँले दिन तयार भएको छैन, तर उहाँले आधी घन्टा समय लिएर आउँछु म भनेर भनिसक्नु भएको छ।
भनेको यो हाम्रो महोत्सव अथवा पुराण चाहिँ एक हप्ताको कार्यक्रम हो।
हजुर, एक हप्ता त्यो भित्रमा उहाँले स्केड्युल मिलाएर उहाँ एकचोटि आउनुहुन्छ। अब यो हामीलाई लगभग लगभग पहिलो नै होला यसरी राज्य प्रमुखले नै चाहिँ।
यो त कम्युनिटीको लागि चाहिँ गभर्नरै आउनु भनेको त यो त ठुलो महत्त्वको विषय पनि भयो।
हो, अनि यो राज्य प्रमुखले त्यसरी आउनु भनेको यो पहिलो नै पनि होला।
राजप्रभु कस्तो रेस्पोन्स पाउनु भएको छ? किनभने मन्दिरमा त पुराण त हरेक वर्षहरू तपाईँहरूले आयोजना गरिरहनु भएको छ, यो मन्दिरमा पुराण त नयाँ कुरो त होइन।
हजुर हजुर, होइन, नयाँ कुरो भएन पुराण लाग्न।
यस अगाडि गरिएका पुराणहरू र यसको चाहिँ अलिकति भिन्नता।
अब यसमा हाम्रो के छ भने पहिलो कुरा त यो भविष्य पुराण हो, सधैँ श्रीमद् भागवत पुराण, विष्णु पुराण, के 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 अरू पुराण लागिरहेका थिए होइन, यो त्यसले युनिक भयो। अर्को कुरा अब हाम्रो वाचिका पनि अब इन्टरनेसनल्ली अब भनौँ न एउटा सेलिब्रेटी हुनुहुन्छ, त्यसको अर्को भयो। अनि अब धेरै चाहिँ यो पुरुषले पुराण भनिरहेको सुन्दा सुन्दै अब महिला पनि हुनुहुन्छ, त्यसले गर्दा धेरै कुराले यो युनिक छ अरूभन्दा। अनि मेन सबैभन्दा ठुलो विशेषता चाहिँ अब यो पुराण भागवत पुराणहरू नभएर अब यो भविष्य पुराण हो, त्यसले गर्दा यसमा चाहिँ यो चाहिँ अलिकति युवा लक्षित पुराण पनि हो।
अब यहाँ आउने दर्शकहरू भक्त भावकले एकदमै अपनाउनु पर्ने सावधानी अथवा चाहिँ यो गरिदियो भने भक्तजनलाई पनि तपाईँहरू आयोजकलाई पनि सबैलाई सहिलो हुन्छ भन्ने चाहिँ के के हो?
हजुर, अब त्यो के छ भने अब मन्दिरको रुल्सहरू त सबैले जानिहाल्नुहुन्छ, मन्दिरमा आउँदाखेरि अब भद्र भलाद्मी भएर यो गर्नु पर्यो होइन, अनि यताउता कुदिनु भएन, धुम्रपान गर्नु भएन, त्यही हो।
टोटल कति भक्तजनको चाहिँ तपाईँहरूले अपेक्षा गर्नुभएको छ
हामीले अब त्यही हो, 1500देखि 2000 भक्तजनको चाहिँ हामीले आउँदाखेरि त्यो व्यवस्था मिलाएको छौँ दैनिकलाई।
दैनिक? 7 दिन भनेपछि 10,000को नाग्छन्
नाग्नुहुन्छ होला पक्कै पनि, 10,000 त आरामले नाग्नुहुन्छ सातै दिनमा त।
सातै दिनमा होइन? बिहान कति बजीदेखि, 22 तारिकको बिहान कति बजी सुरु हुन्छ होइन, अनि कसरी हुन्छ दैनिक सेड्युल चाहिँ?
यो यस्तो हुन्छ, बिहान चाहिँ यो हाम्रो के हुन्छ भने भोलिन्टियरहरूले त 7 बजी नै रिपोर्टिङ गर्नुहुन्छ होइन, अनि त्यहाँदेखि यहाँ के के रेडी गर्ने गर्नुहुन्छ, अनि 8 बजीदेखि चाहिँ बिहानको मण्डप पूजा, अनि हाम्रो यो पुरुषोत्तम मास चलिरहेको छ, पुरुषोत्तम मासको पनि अलिकति के के कार्यक्रमहरू हुन्छ, अनि त्यो पुरुषोत्तम मासको अथवा मर्निङ प्रेयरहरू सबै सकिएपछि त्यहाँदेखि उता चाहिँ तपाईँको लगभग 10 बजीदेखि चाहिँ प्रतिभाजीलाई स्टेजमा welcome गरिन्छ, अनि तत्पश्चात चाहिँ सुरु हुन्छ कार्यक्रम।
हजुर, 10 बजे सुरु भएर कति बजीसम्म पुराण वाचन हुन्छ?
उहाँले लगभग लगभग 4 बजीसम्मको समय हुन्छ उहाँको। अनि त्यहाँदेखि उता फेरि हाम्रो अब सन्ध्याकालीन कार्यक्रमहरू त भइरहन्छ, लगभग 6-7 बजीसम्मै हुन्छ कार्यक्रम त।
यो चाहिँ मूल मन्दिर होइन तपाईँहरूको
यो चाहिँ हाम्रो के हो भने प्रवचन कोठा हो, यता हो मूल मन्दिर चाहिँ। यो चाहिँ हाम्रो हजुर।
प्रवचन कोठा भयो, थोरै छिराएँ।
अब यसपालि चाहिँ अलिक भोल्युम धेर हुने भएर बाहिर गरे हो, नभए
सामान्यतः तपाईँहरूले म यही हलमा हुन्थ्यो होइन, यो चाहिँ नियमित हल भयो।
यहीँ गर्ने गरे हो सामान्यतया, यो हलमै हुन्छ। हजुर, यो चाहिँ नियमित प्रवचन हल।
यो हलमा कतिजना अरूको क्षमता हो यो?
यो हाम्रो लगभग 500 जति आँट्नुहुन्छ यसमा।
अब योभन्दा दोब्बर हुने भएको कारणले योचोटि बाहिर फाल टाँगेर
हजुर हजुर, त्यहाँ त लगभग 3 टाइम्स नै हुने भएपछि बाहिर। यो चाहिँ हाम्रो हजुर मूल मन्दिर यो हो।
अब मूल मन्दिर यो। अब अहिले यो दिउँसोको टाइम पऱ्यो होइन, पूजा भएको छैन, पूजा भएको बेलामा खोलेर पूजा गर्ने।
हजुर हजुर हजुर। अनि यो यता पनि छ, अब यो यता र यता यो दुइटैलाई हामीले मूलै मान्छौँ।
तुला सर, अब अरू यो पुराणको बारेमा अरू केही हामीले भन्नै पर्ने केही छ?
अरू त अब भन्नै पर्ने चाहिँ के छ भने यो ऐतिहासिक छ एउटा कुरो। भविष्य पुराण मैले आज अब 40-45 वर्षको हुँदाखेरि अहिलेसम्म सुनेको छैन। लगभग हामीले भागवत पुराण सुनिन्छ, विष्णु पुराण सुनिन्छ, शिव पुराण सुनिन्छ, यो अलिकति युनिक छ। त्यसैले गर्दा सबैजना आइदिनुहोस् होइन, सबैले सुनौँ, बसेर सुनौँ के रहेछ कस्तो रहेछ होइन, अनि यहाँहरूले सक्ने जनधन सबै खालको सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु म।
हस्, thank you.